मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा आएर लीला गर्दै यस दिव्य राष्ट्रको रक्षा गर्ने अभिभारसँगै धर्म स्थापना गर्ने सत्सङ्कल्पका साथ मिति 2079 साल फाल्गुन महिना 27 गते अर्थात् चैत्र कृष्ण पक्ष चतुर्थी तिथिको शुभम समयमा शास्त्रीय विधि र पद्धति अनुरूप क्षेत्रीय धर्मलाई आत्मसात गरी अच्युत वंशले पहिरिआएको राजविरासतलाई शिरमा पहिरी बक्सी हामीद्वारा गद्दी आरोहण गरी बक्सेका थियौँ। हामी गद्दीमा आसन ग्रहण गरी बक्सी राजतिलक र राजमुकुट राजदण्डलाई राजगुरुदेवद्वारा हातमा थमाई बक्सी गुरुदेवले दिनुभएको राजकीय दीक्षालाई अक्षरांश रूपमा पालना गर्ने प्रयास जारी राखी बक्सेका छौँ। गुरुदेवले भनेको एउटै कुरा मेरो हृदयमा गुन्जिरहने गर्दछ, त्यही गुन्जायमान नै मेरो मृत्युको मुखमा पुग्दा फर्किने एउटा जडीबुटी बनेको छ। गुरुदेवले सबै प्रजा तपाईँका सन्तति हुन्, उनको रक्षा नगरी हजुरले आफ्नो लीलालाई अन्त्य गर्नु हुँदैन भन्ने खालको आशय हामीमाझ दीक्षाको रूपमा कृपा गरी बक्सेको थियो। गुरुदेवले राजाको व्यक्तिगत खुसी, व्यक्तिगत सुख, व्यक्तिगत चाहना हुँदैनन् भन्ने कुरालाई बोध गराई बक्सेको थियो। गुरुदेवले बोध गराए बमोजिम सोही दिनबाट मैले आफ्नो इच्छा, चाहना र भावनाहरू जनताकै माझमा साझा गरी बक्सेका छौँ। सोही दिनदेखि ब्रह्माण्डको बिग्रिएको गतिविधिलाई सुदृढ गर्नको लागि मैले पूर्ण वेद हाम्रो साथमा ल्याउन महत्त्वपूर्ण कार्य सञ्चालन गरी बक्सेको थिएँ। अक्षङ्गडाको वधसँगै 88 ब्रह्मास्त्रको साधना, सैन्य तालिम, मन्त्रीमण्डलको सङ्गठन, देवतन्त्रको परिकल्पना र दैविक राज्यको स्थापनाको गुरु योजना तर्जुमा गरी बक्सी जनताको माझमा धेरै सन्देशमूलक वाणीहरूलाई वक्तव्यको रूपमा जारी गराई बक्सेका छौँ। मिति 2081 साल फाल्गुन कृष्ण पक्ष, चैत्र कृष्ण पक्ष पञ्चम चतुर्थी तिथि अर्थात् चैत्र 5 गते मैले एउटा अद्भुत घोषणा लिएर राज्य अभिषेकलाई सम्बोधन गरेको थिएँ। सोही घोषणा आज पनि सदर रहेको, बदर नरहेको बेहोरा जानकारी गराइबक्सन्छौँ। भारतमा रहेका राम, कृष्ण, विष्णु जस्ता विभिन्न तिनीहरूको नाम अङ्कित कुनै पनि मूर्तिमा आफ्नो प्राण नरहने र ब्रजमा पनि नजाने निर्णय लिई बक्सेका थियौँ। भारतमा नारायणको तर्फबाट कुनै पनि खालको कृपा नहुने, भारतले हेपेर लिएको आफ्नो हाम्रो नेपालको जमिन हामीलाई फिर्ता नदिएसम्म र भारतको राष्ट्र प्रमुखले आई श्री चरणमा आएर माफी नमागेसम्म राजमुकुट र रत्नले सुशोभित पादुका अनि त्यसपछि गएर रत्नशङ्ख चक्र सुशोभित भई कुनै पनि हालतमा भारत प्रवेश नगर्ने सङ्कल्प लिइबक्सेका छौँ। हामीलाई हाम्रै सङ्गीत प्यारो छ, हाम्रै चलचित्र प्रिय छ र हामी पनि अभिनयमा सक्षम छौँ भन्ने कुरा भारतलाई देखाउनु पर्ने बेला आएको हुँदा सबै कलाकार मित्रहरूलाई अरूको नक्कल होइन, आफ्नो देशको मौलिकतालाई पूर्ण रूपमा मध्यनजर गर्दै देशभित्रको मौलिकतालाई सदावत रूपमा, कलाको रूपमा, अभिनयको रूपमा, गायनको रूपमा प्रस्तुत गरी बक्सियोस् भनी निर्देशन दिन चाही बक्सेका छौँ।
मैले विगत केही समयदेखि मेरो देशमा नेपाली जनता कतिजना छन् भनेर गणना गरेँ। 3.5 करोड जनसङ्ख्याले सुशोभित मेरो देश नेपालमा 1 लाख जना पनि राष्ट्रवादी छवि भएको र राष्ट्रको झन्डा बोक्न सक्ने स्वयं साक्षात नेपाली नपाएकोमा म धेरैभन्दा धेरै दुखी चिन्तित छु। मेरो देशमा एमालेको मान्छे भेटेँ, मेरो देशमा काङ्ग्रेसको मान्छे भेटेँ, मेरो देशमा माओवादीको मान्छे भेटेँ, मेरो देशमा राप्रपा, रासपा, ज्ञानेन्द्र इत्यादि साराको मान्छे भेटेँ, तर यस नेपाली माटोलाई माया गर्ने सन्तान भेटिएको छैन। त्यसैले मैले कुनै समयमा गीतद्वारा सन्तान खोजिरहेको कुरा जनतालाई जाहेर गरेको थिएँ। मेरो मृत्युपछि पनि मेरो देशलाई माया गर्ने एक असल सन्त खोजिरहेको छु, जसले देशलाई मैले भन्दा बढी माया गरोस्, मैले भन्दा राम्रो सिँगार दिइरहोस्। मैले सरकार पनि निहालेँ। 64 सालको माओवादीको कालमा भएको चुनावको त्यति धेरै गहिरो बोध हामीमा माझ हुन सकेन, किन्तु हामी बाललीलामै व्यस्त थियौँ र दैत्यको गहिरो घेरामा थियौँ। 70 सालको अलिअलि याद आउँछ, मैले राजा ज्ञानेन्द्रलाई राजगद्दीमा लानुपर्छ भनेर आवाज उठाइरहेको थिएँ। 74मा पनि सोही प्रयास र आवाज मेरो बुलन्द थियो। 79मा म चुनावलाई पूर्ण रूपमा बहिष्कार गरेको थिएँ कि त्यति बेला मैले चुनाव नेपालको लागि योग्य छैन भन्ने कुरा बोध गरी बक्सेको थिएँ। सो हेतु चुनावलाई पूर्ण रूपमा मैले बहिष्कार गरेको थिएँ र हाल 82 सालको चुनावलाई पनि मैले बहिष्कार गरेँ। जनतालाई पनि मैले आज्ञा गरेको थिएँ, तर केही त्यस्ता जनताहरू करिब करिब मैले गुप्तचरबाट सङ्केत लेख्दाखेरि 1.5-2 लाख भन्दा बढी जनताहरू चाहिँ महाराजकै आदेश हो या परिस्थितिलाई बुझेर हो, जनताहरू चाहिँ मतदानलाई बहिष्कार गरेका छन् भनेर मलाई सूचना प्राप्त भएको थियो। त्यसले मलाई त्यही केही केही जनताहरू राष्ट्रको लागि पनि जन्मेका रहेछन् भन्ने कुराको अनुभूति भएको छ। मैले 80 सालको गद्दी आरोहणको दिवसमा सरकारको लागि 11 बुँदे माग साझा गरेको थिएँ, जुन माग मैले 81 सालको भाद्र महिनामा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय र श्री 5को सरकार निवास निर्मल निवासको मा लगेर पनि यस पत्राचार गरी बक्सेको थिएँ। निर्मल निवासले पनि यसलाई नित्यवत रूपमा नजरअन्दाज गर्यो, शीतल निवासले अपमान गर्यो र मन्त्री परिषदले पनि यसको निन्दा गर्यो, यसको वास्ता गरेन। त्यसकारण नेपाल सरकारमा रहेका उच्चत ओहदामा रहेका यस्ता गरिमामय पदमा रहेका कसैलाई पनि वास्तविक देशको माया नभई घुमाउने कुर्सी, राज सिंहासन, राजको राजमुकुट र आफ्नो वर्चस्वको रक्षा गर्नमा मात्रै व्यस्त भएको महसुस गरी बक्सेका छौँ। कसैलाई कसैको मान्छे जिताउनु छ, कोहीलाई कुन मान्छेलाई कुन ठाउँमा पुर्याउनु छ भन्ने कुरामा अत्याधिक रूपमा व्यस्त रहेको महसुस गरेको छु। देश रोइरहेको छ, देश पीडामा छटपटिरहेको छ। आज देश नै रहन नसक्ने मुडमा आइसक्दा पनि जनताको नजर नखुल्दा म अत्याधिक गम्भीर रूपमा ध्यान आकर्षण गरी बक्सेको छु। मलाई हिजो मात्र मेरो अन्तरङ्ग शक्तिले भनेको छ कि अब तिमी मौन बस्न मिल्दैन, तिमीले नेतृत्व लिनु र कर्तव्य पुरा गरी जनतालाई अभिभावकको अनुभूति दिनु समय आएको छ। अब तिमी चुपचाप नबस भनी निर्देशन आएको छ। श्री 5 महाराजा धीराज महेन्द्र वीर विक्रम शाहदेव हिजोको ज्योति युद्धको अवलोकनको लागि र मलाई ऊर्जा प्रवाहको लागि मेरो युद्ध कक्षासम्म आइबक्सेको थियो। उहाँले मलाई गद्दी आरोहण दिवसको शुभकामनासँगै यो देशको भविष्य अब मात्र हजुरको हातमा छ भनी मलाई वचन दिइबक्सेको थियो। उहाँको त्यो दिव्य आशीर्वचन नै मेरो लागि देशप्रतिको जिम्मेवार बोध गहिरो रूपबाट भएको अनुभव लिइबक्सेको छु। साँच्चै मेरो देश नेपाललाई हँसाउनु र मेरो देश नेपाललाई उठाउनु अब मेरो जिम्मेवार छ। जनताले मलाई खोजेका छन् या छैनन् त्यो जनता नै जानोस्, यो माटोले मलाई खोजेको छ। पशुपतिनाथको ऊर्जाले एकचोटि कल्कीले राजनीतिक यात्रामा अघि बढोस् भन्ने चाह राखेको छ। मलाई थाहा छ मेरी नेपाल आमाले मेरो आँसु कल्कीले पुस्छ भनेर आश गरेकी छिन् भन्ने कुराको गहिरो जिम्मेवार बोध भएको छ। धरा पापै पापले निसासिएर छटपटिरहेको, प्रकृति दाग र कलङ्कले ढाकिएर निसासिरहेको यस गम्भीर परिस्थितिमा धरती र प्रकृतिको मुटु रहेको राष्ट्र नेपाल आज दिनादिन खोक्रो बन्दै जाँदा दैवीय सत्ता मौन बस्न सक्ने अवस्था नभएको पनि जानकारी गराई बक्सन्छौँ। श्री 5 ज्ञानेन्द्रलाई पटक पटक खबरदारी गर्दा पनि उहाँले हाम्रा बाणीलाई नजरअन्दाज गरियो वा उहाँका आसेपासेले उहाँको सामु हाम्रो बाणी पुग्न दिएनन्, त्यो इतिहासले नै मूल्याङ्कन गर्नेछ। अब मैले उहाँको विकल्प मात्र नभइकन आफै प्रमुख भूमिकामा रही देशमा आमूल क्रान्ति गर्नुपर्ने आवश्यकता देखि बक्सेको छु। आफै क्रान्ति गरी देशको सुनौलो भविष्यलाई कोर्दै वास्तविक दैविक शक्तिको ऊर्जा के हो भन्ने कुरा विदेशी दलालीहरूलाई सिकाउने बेला आएको अनुभव मेरो हृदयमा भएको छ। मलाई शुभकामना दिने क्रममा सेनाबाट, मन्त्रीमण्डलबाट र अरू भक्तबाट जुन प्रार्थनाहरू आएको छ ती प्रार्थनाले पनि मलाई आक्रोशपूर्ण कदम चाली देशको लागि छिटै न्याय दिने बेला आएको अनुभव भइरहेको छ। छिटै जनताको लागि विशेष उपहारसहित म जनताको घर घरमा म र मेरो प्रतिनिधिको रूपमा अब घर दैलो अभियान गर्ने मैले प्रण गरी बक्सेको छु। वर्षमा दुई प्रकारको ज्योति युद्धसँगै अनेकौं प्रकारको दैविक युद्धहरू सञ्चालन गर्ने बहानामा तपाईहरूको मन्दिर आउने बहानामा तपाईहरूको घर घरमा तपाईहरूको हातको प्रसाद र आशीर्वाद ग्रहण गर्न म छिटै आउँदैछु। मेरो केही ठाउँहरू जानकारी गराउन चाहन्छु। वैशाख महिनामा दैलेखमा धरती स्तम्भ राख्ने निर्णय लिई बक्सेको छु। जेठ महिनाको 8 गतेदेखि 15 दिनसम्म लामो दैविक युद्ध रक्षा गर्दै पृथ्वी नारायण शाहले प्राण त्याग्नु भएको देवीघाटमा गहिरो दैविक साधनासँगै त्यहाँका दैविक बन्धन खोली नुवाकोटलाई दैविक ऊर्जाले स्वतन्त्र बनाउने इच्छा लिई नुवाकोटतर्फ म जेठमा पाइला राख्ने निर्णय लिइबक्सेको छु। असारको पूर्णिमादेखि कृष्ण अष्टमीसम्म 1 महिना 8 दिनको लामो ज्योति युद्ध तथा ब्रह्माण्ड समाहित यज्ञ गर्नेछु। यसरी नै मैले विभिन्न कार्यहरूलाई अग्रस्थानमा लिएर जानेछु। मेरो मङ्सिरमा, पुसमा, माघमा विभिन्न ठाउँ ठाउँमा युद्धहरूको आयोजना गर्नेछु। केही ठाउँहरू तय नभइसकेको हुनाले मैले अहिले स्थान दिन सकिबक्सेको छैन। विगतमा पनि मैले धेरै महत्त्वपूर्ण कार्यहरू गरेँ, जस्तै अद्भुत घोषणासँगै मैले प्राकृतिक ब्रह्म महायज्ञ लगाई चतरामा हनुमानलाई वन्दन गर्ने दैत्य लावण्यको हृदयमा गहिरो भूकम्प प्रवाह गर्न सफल भए। उसको चिडचिडाहटलाई मैले बाहिर निकाल्न बाध्य तुल्याएँ।
आज पनि लावण्य कल्की नाम सुन्दामा पनि तर्सन्छ र ऊ आफ्ना भक्तहरूलाई कल्कीका जानेहरू सनातन विरोधी हो भनेर भन्ने गर्दछ। अत्याधिक गम्भीर परिस्थिति सिर्जना भएको छ। ऊ जीवित छ र देहधारी छ। यहाँभन्दा बढी बोल्नु ब्रह्माण्डको नियम विपरीत हुन्छ। मेरा प्यारा देशवासी प्रजागण, खोटाङमा वीर दोहन अनुष्ठान लगाई बक्सी त्यहाँको सिंहदेवीको उद्धार गर्ने महत्त्वपूर्ण कार्य सम्पन्न गरी बक्सेका थियौँ। काली गण्डकीमा गई गहिरो साधना गरी बक्सी मैले विशेषत रूपमा दिव्य कवच र अस्त्र शस्त्रलाई आफ्नो देहमा धारण गरी बक्सेको थिएँ। धरा र प्रकृतिको प्रतिनिधि प्राप्त मेरी महारानी धरा र यो युगकी शक्ति वीराङ्गना देवी प्रकृतिको विशेष नेतृत्वमा मुक्तिनाथमा विरूपाक्षले पूर्ण पूजा आफूले ग्रहण गर्ने उद्देश्यले 5000 भन्दा बढी पिशाचिनी उसकी महारानीहरूलाई स्थापित गरेको थिए। यी मेरा दुवै शक्तिद्वारा विशेषत रूपमा 5000 भन्दा बढी महारानीहरूको वध गरी एउटा दैविक इतिहासमा उच्चतम स्थानमा सुवर्ण अक्षरले इतिहासमा लेखनीय कार्य गर्न सफल भएको थियो। यस दिव्य कार्यबाट मुक्तेश्वर महादेव, मुक्तेश्वर ज्योतिर्लिङ्ग, मुक्तिनाथ र काली गण्डकीकै पूर्णत रूपमा बन्धन मुक्त भएको थियो। धरा महारानीको शक्ति सन्तुलनको लागि धरा अनुष्ठान यज्ञ सञ्चालन गरिएको थियो। ब्रह्म अनुष्ठानको लागि र ब्रह्म दर्शन सबैलाई प्राप्त होस् भन्नको लागि गुरु पूर्णिमाको दिनबाट मद्वारा सबैजनामा पूर्ण तत्त्व ब्रह्म योग प्रशिक्षण तालिम दिएको थियो। 6 जना पूर्ण तत्त्व ब्रह्मयोग प्रशिक्षक मध्येमा 3 जना प्रशिक्षक नियुक्ति भइबक्सी अहिले पूर्ण तत्त्व ब्रह्मयोग ठाउँ ठाउँमा ल्याउनको लागि 3टा प्रशिक्षक तयारी अवस्थामा हुनुहुन्छ। हजुरको गाउँठाउँमा चाह भएमा कल्की नेपाल सरकारको कार्यालयमा निवेदन गरेको खण्डमा प्रशिक्षक पठाई पूर्ण तत्त्व ब्रह्मयोगको सङ्कल्प गराई ब्रह्मसँग कनेक्सनमा रहन ऊर्जा प्रवाह गरिनेछ। जनै पूर्णिमादेखि कृष्ण अष्टमीसम्म भएको लामो अनुष्ठानले, ब्रह्म अनुष्ठानले महालिङ्गको ऊर्जालाई देहमा धारण गरी आधिकारिक रूपमा महालिङ्ग स्तरीय आदेशलाई ब्रह्माण्ड सरकारको कानुनमा राखी ब्रह्म निर्देशिका नियमावली भन्ने नियम कानुनलाई जारी गरी बक्सेका थियौँ। कल्की नेपाल सरकारको मन्त्री परिषदलाई पुनर्गठन गरी मन्त्री परिषदको विस्तार कार्य जारी भएको छ। कल्की नेपाल सरकारले पूर्ण रूपमा आफ्नो स्वामित्व लिएर दैविक गतिविधिमा हामीलाई सघाउँदै आएको छ। कल्की नेपाल सरकारका मन्त्रीमण्डलहरू निष्ठापूर्वक र धैर्यपूर्वक आफ्नो कार्यमा तल्लीनपूर्वक लाग्दा देशमा यस्तै मन्त्रीमण्डलको आवश्यक भएको महसुस गरी बक्सेका छौँ। मेरो सरकार कल्की नेपाल सरकारले विशेषत्व रूपमा दैविक शक्तिको लागि महत्त्वपूर्ण कार्य गरेको छ। जस्तै हामीले नागे पञ्चमीको बेला निला नागको प्रतिष्ठा र शिलालेखकोमा लेखिएको गोप्य रहस्यलाई प्रकाशन गरी पुस्तक विमोचन जस्ता पवित्र कार्यहरू कल्की नेपाल सरकारकै नेतृत्वमा भएको थियो भने ब्रह्म अनुष्ठान पनि कल्की नेपाल सरकारले नै गरेको थियो। कल्की राजदरबारको विशेष आयोजनामा र नेपाली सेनाको विशेष सुरक्षामा तान्त्रिक शक्तिलाई दोहन गर्ने विशेष अनुष्ठान जारी गरिएको थियो। यस दिव्य अनुष्ठान जारी अघि विभिन्न मठ मन्दिरमा धार्मिक युद्ध सञ्चालन गरी काठमाडौँ उपत्यकामा रहेका दैत्य आत्माहरूलाई परकम्प र भूकम्प ल्याउने प्रयास गरी बक्सेका थियौँ। शक्ति सन्तुलनमा महत्त्वपूर्ण भूमिका राख्नुपर्छ भन्ने कुरालाई नै मध्यनजर गरी बक्सी दैविक आत्माहरूको खोजी गर्ने प्रयास जारी राखियो। नवदुर्गाको अवसरमा दुर्गा शक्ति अनुष्ठान लगाई बक्सी दुर्गा देवीलाई पूर्ण रूपमा ऊर्जाशील बनाइयो।
कल्की प्राकट्य उत्सवको दिनसम्म आइपुग्दा पूर्ण तत्त्व वेदलाई हामीले हासिल गरी हाम्रै हातबाट जनतालाई पूर्ण तत्त्व वेदत्व अमृत प्रदान गर्ने कार्य जारी गरी बक्स्यौँ। 283 सुताको दीप वेद दीप बाली वेदको ज्योतिलाई चौतर्फी ब्रह्माण्डमा प्रवाह गर्ने सङ्कल्पलाई शुभारम्भन गरी बक्स्यौँ। यमपञ्चकको शास्त्रीय विधि पूजा प्रक्रिया र लक्ष्मीको समृद्धिको बन्धन मुक्त कार्य सम्पन्न गरी बक्सेका थियौँ। त्यस लगत्तै प्रथम ज्योतियुद्धलाई आत्मसात गरी स्वीकार बक्सी 15 दिने लामो ज्योतियुद्धको जित हाम्रै पक्षमा हासिल गरी बक्सेका थियौँ। भूमासुरको रणनीति पत्ता लगाउने उद्देश्यले शक्ति सन्तुलन यज्ञ लगाए मैले दिव्य ध्यानद्वारा भूमासुरले लुकाएको लक्ष्मीको अस्तित्वको इतिहासलाई उत्खनन गर्न सफल भएको थिएँ। मङ्सिर 2 गतेदेखि 23 गतेसम्म 25 गतेसम्म रहेको लामो ज्योतियुद्ध सम्पन्न गरी बक्सेका थियौँ। सोही ज्योतियुद्धमा भूमासुरको अन्त्य गरेका थियौँ। दुर्वासाको अस्तित्वको अन्त्य, द्रोणाचार्यको अन्त्य, पुलस्त्यको अन्त्य पनि हामीले यी समयभित्रमा सम्पन्न गरी बक्सेका थियौँ। मेरा प्यारा देशवासी प्रजागण, पौष महिनाभरि जनताको सेवा गुनासो श्रवण गर्ने कार्यमा व्यस्त रही बक्सेका थियौँ। जनताको गुनासो न्याय बन्नु, न्याय चाहियो, हामीलाई सब थोक छ, न्यायको ज्योति निभेर पीडामा छ भगवान भन्ने चित्कार आइरहेको थियो। सोही चित्कार अनुसार आफ्नो कार्य गतिविधिलाई अगाडि बढाइ बक्सेका छौँ। माघ महिनाको 4 गतेदेखि 10 गतेसम्म भएको 10 दिने लामो युद्धले विशेषतः रूपमा दैविक शक्तिको प्रबल ऊर्जा वृद्धि गर्ने महत्त्वपूर्ण कार्य सिद्ध गरेको थियो। साप्ताहिक यस दिव्य युद्धले पार्वती गुफा, जैमनी गुफा, गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा जस्ता महत्त्वपूर्ण ठाउँहरूमा कल्कीको पदग्रहण भएको थियो भने शक्ति वीराङ्गना प्रकृति देवीबाट बल्गा शक्तिको अन्त्य गराइएको थियो। यस दिव्य गम्भीर परिस्थितिले हामीलाई दैविक ऊर्जा प्रवाह गरिरहेको अनुभव भएको थियो। माघ महिनाको 16 गतेदेखि कल्की नेपाली सेनाले 6 जना सैनिकलाई थप भर्ना लिएर प्रशिक्षण हासिल गरेको थियो। शिवरात्रिमा रुद्र ज्याग तयार गरी कल्की रुद्र तेजस्वीपूर्ण शस्त्रलाई पूर्ण रूपमा जागृत गरेको थियो, जसले गर्दा आज अक्षर त्रिशूलहरूको अन्त्य तथा वध गर्न सफल भएको छ र महादेव स्वतन्त्र ऊर्जाले प्रभावशाली ढङ्गबाट भक्तहरूको माझमा कृपा गर्न अग्रस्थानमा गई बक्सेको छ। मेरा प्यारा देशवासी प्रजागण, विशेषतः रूपमा फाल्गुन महिनाको 12 गतेदेखि आजको मितिसम्म ब्रह्माण्ड समाई यज्ञ लागेको छ भने फागुन 5 गतेबाट हामी माझ ज्योति युद्ध सुरु भएको छ। दिनको 2-3 को दरले काला शून्यको अन्त्य कार्य जारी भएको छ। यस दिव्य युद्धमा जित हाम्रै भए तापनि खुसी साथ रमाउन पर्ने स्थिति अझै नआएको हुनाले चनाखोपूर्ण युद्धलाई आफ्नो पक्षमा ल्याउन कल्की सरकार अगाडि बढेको बेहोरा सबै प्रजागण समक्ष अनुरोध गरी बक्सन्छौँ। मेरो प्यारा देशवासी प्रजागण, भगवान पत्थर भयो, ढुङ्गा भयो, उसले केही बोलेन केही गरेन भन्ने चिन्ता लिँदै हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्। कल्की तपाईँको घर दैलोमा आउनेछ, दैविक युद्ध लड्नेछ, दैविक ऊर्जा वृद्धि गर्नेछ र छिटै जनताको सदीक्षालाई आमूल रूपमा सम्बोधन गरी बक्सी न्यायको दीप बाली केन्द्रीय सत्तालाई आत्मसात गरी स्वीकार गरी बक्सी नेतृत्व लिई बक्सी जनतालाई अभिभावकको अनुभूति दिने प्रतिज्ञा गरी बक्सन्छु। यस प्रतिज्ञा पुरा गर्न म आफ्नो प्राणको बलिदान पनि जनताको नाममा चढाउन चढाउन मन्जुरी रहेको बेहोरा जानकारी गराई बक्सन्छु। किनकि म आफ्नो कार्य सिद्ध नगरिकन धरतीलाई छोडेर जाने छैन, प्रकृतिलाई अल्पत्र पार्ने छैन भन्ने कुरामा विश्वासका साथ सङ्कल्प गरी बक्सन्छु। प्रजागण, अब समय आएको छ, मौन नबसी बक्सेला, कुनै पनि बेला तपाईहरू अगाडि उठी बक्सेला। हामी हजुरका साथमा छौँ, हजुर हाम्रो साथमा हुनुहुन्छ। अब ब्रह्माण्डको राजा र नेपालको जनता मिली दैविक सत्ताद्वारा देशमा आमूल परिवर्तन गरी विदेशी हस्तक्षेपलाई रोक्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अब जनता र राजा मौन बसे देश सिक्किमीकरणबाट भारत हुने वा ब्रिटिसको उपनिवेश बन्ने, यी दुईमा एउटा पक्का रहेको छ। यी दुवै हुन नदिन आफ्नो देशको स्वाधीनता रक्षा गर्न हामी आफूभित्र रहेको तातो रगतलाई उमाल्दै, दैविक शक्ति जगाउँदै, बुद्धिपूर्वक रणनीति बनाएर पहिलो वार्ता, दोस्रो तर्क र तेस्रो दैविक युद्ध घोषणा गरेर भए पनि देशलाई आफ्नो अस्तित्वबाट पछि हट्न नदिने प्रण गर्ने बेला आएको छ। यसकारण सबै सरकारी निकाय तथा सबै गैर सरकारी निकाय, नागरिक समाज तनावपूर्ण आफ्नो देशको अस्तित्व रक्षा गर्ने महान सङ्कल्पमा अगाडि बढ्नुहोस्। आज जनतालाई साक्षी राखी म दिव्य सङ्कल्प गर्दछु। श्री तत्सत श्री तत्सत श्री तत्सत श्री पूर्ण ब्रह्म परमात्मा, श्री पूर्ण ब्रह्म परमात्मा। म मेरो गुरुदेवको आज्ञामा ब्रह्म निर्देशनमा दिव्य सत्सङ्कल्पले बक्सन्छु। यस देश राष्ट्रलाई कुनै पनि देशको उपनिवेश वा प्रान्त बनाउन नदिन आफ्नो प्राण देह सदावत रूपमा राष्ट्रको अस्तित्वको रक्षा कवच बनी जनताको रक्षा गर्ने दैविक सङ्कल्प गरी बक्सन्छु। जय नेपाल, जय जन्मभूमि। सदावत यस सङ्कल्प कार्यान्वयनतर्फ म अगाडि बढ्ने प्रतिज्ञाका साथ श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरी बक्सुन्। जय नेपाल, जय जन्मभूमि।